नमस्कार, आज चाहिँ यो मोमो बनाउने कार्यक्रम भइरहेछ। यी सरिता कार्कीले यहाँ बेल्दैछ। अहिले चाहिँ यो सुनिता कार्कीकोमा हातमा पुग्यो मोमो। अब कस्तो कस्तो बनाउँछ ऊ, यो चाहिँ मलाई चाहिँ आउँदैन, उनीहरूलाई चाहिँ यति फास्टै बनाउँछन् यिनीहरूले चाहिँ। यो डिजाइन पनि राम्रो बनाइरहेका हुन्छन्। अब ऊ टक्क लाएर कति छिटो होइन। म चाहिँ अफिसबाट भर्खर आएर यहाँ भोक लागिरहेछ। यहाँ मलाई चाहिँ अलिक भोक लाग्यो, यिनलाई पनि भोक लागिरहेको जस्तो छ, खाना खोजिरहेको छिन् यिनी पनि बिचरा। मोमो देखेर उसको मुखबाट पानी आइसक्यो। अब म नआइकन चाहिँ यहाँ अब मोमो अलिकति छिटो नहुने भयो, ढिला हुने भएकोले गर्दाखेरि चाहिँ म पनि यसो डल्ला बनाउने साथी लाग्दैछु। मलाई पनि खासै गर्न त कहाँ आउँछ र, ढङ्ग भएको मान्छे त म पनि होइन। तरै पनि यो डल्ला बनाउन चाहिँ मलाई डल्ला बनाउन चाहिँ जे होस् आउँछ मलाई, छिटो पनि गर्छु म डल्ला बनाउन चाहिँ। अरू त्यो बेल्ना मोमोको डल्लो बनाउन चाहिँ आउँदैन। यो गोलो यिनी छोरी पनि यहाँ बेल्न सुरु गर्दैछिन्। अब यिनको पनि सुरु भयो। अब छिटो सबैजना मिलेर चाहिँ छिटो छिटो बेलेर छिटो छिटो खाइहाल्नु पर्ने छ, भोक लागेको छ। अब यी फटाफट सबैजना बेल्ने, यी मोमो यता बनाउने, यहाँ किमा पनि टक। मलाई चाहिँ फेरि काम यो ढिलो गर्न मन पर्दैन, एकदम छिटो छिटो। अब यिनलाई चाहिँ सिक्दैछन् दुईजना आमा छोरी, सिकासिक गर्दैछन्, कसले सिक्ने हो थाहा छैन, तर जान्लिन् जस्तो लागेन मलाई। यिनको चाहिँ अलिक प्र्याक्टिस पुगेकै छैन। अब यी जस जस बनाइरहेछन्, यी यसरी सिकाइरहेछन्। यो चाहिँ के के मोमो भन्छ यो चाहिँ भन्नुहोस् है हजुर, कमेन्टमा भन्नुहोस् है, मलाई पनि थाहा छैन यसको नाम चाहिँ। ऊ अर्की आई, अर्की छोरी आई, छोरी आई, छोरी आई, स्कुलबाट खेलेर आई छोरी। ऊ अर्को छोरो पनि आयो, ल ल छोरो पनि आयो। म चाहिँ अब ढाड दुखेर रेस्ट गरिरहेको, एकछिन रेस्ट गरेको। अब फेरि यहाँ छोरोलाई पनि बनाउँछ। यो छोरो चाहिँ बेल्न पर्फेक्ट छ। अब फेरि सुरु भयो, यतातिर पानी बसाल्दै काम भइरहेछ। अब मोमो ल्याएर हाल्नु पऱ्यो यहाँ, भोक लागिसक्यो। अर्को छोरो आयो, फेरि अर्को छोरो आयो। यहाँ खाने जति त भटाभट आउँछन् नि एकछिन एकछिनमा, पकाउनु मात्रै पर्छ, छिटो छिटो आउँछन् मान्छेहरू त के। म चाहिँ एकछिन यहाँ रमाइलो पनि गरिदिनु पऱ्यो, यसो नाचेर भए पनि यसो रमाइलो पनि गर्नु पऱ्यो नि फेरि। अब यो चाहिँ मोबाइलभन्दा यसलाई चाहिँ केही पनि चाहिँदैन। ल मोमो हाल्दैछु, मोमो हाल्दैछु। अब चाहिँ पकाउन सुरु गर्नु पऱ्यो। टक्क लाएर ढक्कन हालिदिउँ। ल जे होस् मिठो बनाउनु पर्छ। ऊ मा आउनुभयो, मा पनि आउनुभयो माथिबाट। अब यहाँ मोमो हाल्नु पऱ्यो। माले चाहिँ के खानेकुरा लिएर आउनुभएछ टक्क लाएर बुहारीलाई। अब तिजको खाना अहिले दर जे होस् बिर्सिनुहुन्न, तिजको दर भनेर भाग छुट्टै ल्याइदिनु भएको छ माले माथिबाट। बुवा आउनुभयो, बुवा पनि आउनुभयो। अब बस्नुहोस् बुवा, बस्नुहोस् बस्नुहोस्। मैले टक्क ल्याएर मोमो ल्याएर दिइहालेँ। माले चाहिँ एकछिनपछि खान्छु भन्नुभयो, बुवालाई चाहिँ मैले दिइहालेँ। ल बुवाले अब खाने बेला पनि भयो। यो प्रनिस पनि खेलेर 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 आएको छ। अब यसले पनि टन्न खान्छ मोमो, यसले त 2 प्लेट खान्छ। म चाहिँ टक्क मोमो भाग लाउन मलाई असाध्यै मनपर्छ। ल छोरीले जुस खाइन्, ल जुस ट्याङ जुस त हो, अब कोक चाहिँ खानु हुँदैन भन्ने छ हाम्रोमा चाहिँ। हामी चाहिँ कोक खुवाउँदैनौँ, हामी कोक बिहा भोजहरूमा पनि हामी कोक चाहिँ खुवाउँदैनौँ, खुवाइहाल्यो भने हामी मैसामा खुवाउँछौँ। यो छोरो मजाले खाइरहेछ मोमो, यसले चाहिँ 3 प्लेट खान्छ। छोरी आई फेरि, यो छोरीले हाँसाएर मार्छे। अब टिकटकको ल्याएर मोमो खाके अब अर्कीले ल्याएर बिचरा यति राम्रो थुतुनोमा मोमो खाइन्। ल म चाहिँ हेरिरहन्छु। अब तातो भयो, एकदम पोलिरहेको छ है क्या। यो चाहिँ जस राम्रो छ, ठिक छ। ओहो हो, अब माहरूले यहाँ बेल्ने काम भइरहेछ, सबैजना मिलेर कोही खाने कोही बेल्ने, जस रमाइलो छ, रमाइलो गर्नुपर्छ। जुस यो राजेश भाइ आउनुभएको थियो, प्रभु भाइ पनि हो। अब म चाहिँ यो हेरेर खाएर म पुरै अघाइसकेँ। अब चाहिँ यो टक्क लाएर अब जुस सुस टक्क दिँदै आफू पनि खाँदै गर्नुपर्छ। यो भान्सेले पनि खानुपर्छ के खास चाहिँ, यो भान्सेले नखाने चिज चाहिँ नराम्रो चिज हो। सँगसँगै भान्सेले पनि खाइदियो भने केही हुँदैन कि। हजुर ऊ टक्कीको एक पिस चोरेर खाइदिइहालेँ मैले, टक्क लाएर मार्छे फेरि अघाइयो अब चाहिँ।